नेपालसँग हालसम्म बिप्पा सम्झौता भएका देशहरू जम्मा 6वटा रहेको छ र यसलाई म सजिलै याद गर्ने ट्रिक लिएर उपस्थित भएको छु। जम्मा म दुईवटा ट्रिक लिएर उपस्थित भएको छु। र बिपाको फुल फर्म के हुन्छ? बिपा भनेको बीबाट बाइलेटरल, आईबाट इन्भेस्टमेन्ट, पीबाट प्रमोसन एन्ड अर्को पीबाट प्रोटेक्सन एग्रिमेन्ट। भनेपछि दुई देशबीच विदेशी लगानीलाई प्रवर्धन र संरक्षण गर्ने सम्झौतालाई बिपा सम्झौता भनिन्छ। सो यसलाई 6वटा देशलाई याद गर्ने ट्रिक के रहेको छ भने जीएफ र बीएफ मौज गर्न भारत गए। यो धेरै पहिले मैले बनाएको यो ट्रिक रहेको छ। सो यदि क्रम वाइज सोधेको छैन भने मात्र 6वटा देशलाई याद गर्नु छ भने यो ट्रिकबाट हामी याद गर्दा हुन्छ। जीएफ र बीएफ मौज गर्न भारत गए। सो जीबाट जर्मनी, एफबाट फ्रान्स, बीबाट बेलायत एन्ड अर्को एफबाट फिनल्यान्ड भयो। त्यस्तै मौज भनेपछि यमबाट के भयो त? मोरिसस एन्ड भारत भनेपछि भारत, बीबाट के भयो त? भारत भयो। यो कुन केसमा हामीले यो फर्मुला युज गर्दा हुन्छ यो ट्रिक? जति बेला मात्र हामीलाई 6वटा देशको बिना अर्डर अनुसार याद गर्नु छ भने हामीले यो ट्रिक याद गर्दा भयो। तर सम्झौताहरूको डेट मिति अनुसार कुन पहिले र कुन लास्टमा भएको छ भने त्यस अनुसारले सोधियो भने हामीलाई यो अर्डर वाइज अनुसारको मैले यो फेरि ट्रिक बनाएको छु। यसमा ट्रिक के रहेको छ भने फौजी हुन जवानी बेच्नुपर्छ, फौजी हुन जवानी बेच्नुपर्छ, मौज गर्न फाल्तु बस्नुपर्छ। यो मैले राइमिङमा बनाएको छु। सो यसमा फौबाट एफ, फौ भनेपछि एफ भयो, जबाट भनेपछि जी, जवानीबाट यो रातो लगाएको छु मैले। त्यस्तै बेच्नुबाट यो रातो बी छ यहाँ। त्यस्तै मौजको यम र यो फाल्तु भनेपछि एफ र अर्को बस्नुपर्छ भनेपछि बी छ। सो फौजी हुन जवानी बेच्नुपर्छ। फौजी हुनका लागि, फौजी भनेपछि सेना बन्नको लागि आफ्नो जवानीलाई त्याग गर्नै पर्छ र मौज गर्न फाल्तु बस्नुपर्छ। सो यो मौज भन्ने शब्द कुनमा छ भने जति बेला मान्छे केही काम गर्दैन, फाल्तुमा बसेको हुन्छ, त्यति बेलाको यो मौज रहेको छ। सो मौज गर्न फाल्तु भनेपछि त्यत्तिकै बसेर चाहिँ मौज गरिरहेको हुन्छ। सो यसलाई हामीले राइमिङको हिसाबले पनि याद गर्दा भयो। फौजी हुन जवानी बेच्नुपर्छ र मौज गर्न फाल्तु बस्नुपर्छ। सो फौबाट एफ भनेपछि फ्रान्स, फ्रान्सको कहिले भएको छ? 1983 मे 2 मा भएको छ। त्यस्तै जीबाट जर्मनी, यो भनेपछि 1986 अक्टोबर 20 मा र बीबाट बेलायत 1993 मार्च 2, एमबाट मोरिसस 1999 अगस्त 3, त्यस्तै फिनल्यान्ड 2009 फेब्रुअरी 3 र बीबाट भारत 2011 अक्टोबर 21। सो मैले दुईवटा यहाँ ट्रिक तपाईहरूलाई प्रस्तुत गरेँ। एउटा के छ भने जस्ट 6वटा देशको नाम याद गर्दाखेरि जीएफ र बीएफ मौज गर्न भारत गए र अर्को तपाईँलाई अर्डर वाइज यदि सम्झौताको मितिको आधारमा सोध्यो भने हामीले फौजी हुन जवानी बेच्नुपर्छ र मौज गर्न फाल्तु बस्नुपर्छ भने यो लाइन चाहिँ तपाईँहरूले याद गर्नुहोला। Thank you.